नानीहरू होमलेस भएका थिए। हामीहरू म पनि अब त्यस्तै मरिन्छ भन्ने भयो। त्यो एउटै सिरकभित्र गुटमिटी भएर आयो। लास तिनी गारेको लासहरू सबै उठाएर लग्न पठायो। तिनी महिलाहरूलाई बिचरा हाम्रो मन दुख्यो, ल ल बेला बनाएर बिना कपडा कि बिना हो कि त्यसै कपाल छोरेकी महिलाहरू बोकेर लगेर माथि ब्यारेकको नजिक छोर्याए। सब तल माथितिरको जतमै मान्छेहरू लगेर माथि त्यही यगति खेरेर सब फोटो खिचाएर थाहा भएन। पछाडि यो घटनामा खाना बनाएर खाना खान लागेका थियौँ। त्यतिखेर 4 बजीतिर हो, त्यहाँदेखि घरमै सिमुर्तबाट त्यो पुलिस आएर घरमै भित्रै भाले मारेर फालिदियो। सब धम्काउने, कोही बेला पुलिस, कोही बेला माओवादी, कोही बेला आर्मीहरू सब आएर यहाँ हामी त दुई तीनवटा
त्यति बेलामा तपाईँहरूले माओवादीका घाइते सेनाहरू या मरेका त्यति बेलामा शहीद भएका माओवादीहरू पनि देख्नुभयो आफ्नो आँखा अगाडि?
किन नदेख्नु, हामी बसेको घरमा तिनटी महिलाहरू भर्खरै 15-16 वर्षकी महिलाहरूलाई लगेर गाउँ ती नजिकै गारे। त्यहाँ गारेदेखि यो खुट्टैबाट खुट्टो त्यो हाम्रो यहाँ घरकै नजिकै बम डाँसेर माओवादीले राखेका रहेछन्। त्यतिखेर छोरीलाई लाग्यो बम, त्यति कतिखेर लाग्यो माओवादीको हो कि अर्कोले त्यो फालेको बमहरू हो कि छोरी घाइते भयो।
तपाईँको घर चाहिँ कुन यही हो?
त्यहाँ घाइते यही घर हो, यही पसलको घर हो। पसल थियो तल आफ्नो, माथितिर आगोलाई गरिदिएर भस्म बनाइदियो। त्यति क्षतिपूर्ति केही पाएनौँ। छोरी पनि त्यत्तिकै त्यस्तै उमा यही घरको उमा तिनी प्रमाणपत्र।
तपाईँहरूलाई कस्तो लाग्यो त्यति बेलामा?
हामी त मर्छौँ भन्ने लाग्यो, मरेर जायौँ के गर्ने, मरिन्छ भन्ने लाग्यो। त्यहाँदेखि गाउँतिर गयो। गाउँ।
आमा, हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम रमिता ओली, त्रिवेणी गाउँपालिका 6 पर्छ।
साबिकको खारा गाविसकै स्थानीय बासिन्दा हुनुहुन्छ तपाईँ, होइन?
हजुर, खारा गाविस स्थानीय बासिन्दा।
त्यति बेला नि आमा, माओवादीहरूले यहाँको शाही सेनाको ब्यारेकमाथि आक्रमण गर्दाखेरि तपाईँहरू घरमै हुनुहुन्थ्यो?
हामी घरमै थियौँ, घर छोडेर कहाँ जाने, घर यहीँ पऱ्यो। त्यही भएर
के गर्न लाग्नु भएको थियो सम्झिनुहोस् न आज।
हामीहरू खाना बनाएर पहिलो घटनामा त अलि राति हो, त्यसो देखेर हो, त्यति थाहा भएन। पछाडि यो घटनामा खाना बनाएर खाना खान लागेका थियौँ। त्यतिखेर 4 बजीतिर हो बम पड्केको। त्यति गरेर घरमै थियौँ भित्रै, जता कतै आगो लागि हुन लाग्यो माथि ब्यारेकतिर। त्यही भएर भागेर अलि परतिर गाउँतिर गयौँ। गाउँतिर गएर बस्यौँ। यहाँ आर्मीहरूले माओवादीहरूले बनाएको थिए।
शान्त रहेको गाउँघर एक्कासी बम पड्किँदाखेरि, बन्दुक पड्केको सुन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो त्यति बेलामा?
हामी त मर्छौँ भन्ने लाग्यो, मरेर जायौँ के गर्ने, मरिन्छ भन्ने लाग्यो। त्यहाँदेखि गाउँतिर गयो। गाउँतिर जाँदाखेरि गाउँतिर बसेका थियौँ। यहाँ घर खोलेर बनाएको थिएँ।
घर परिवारमा को को हुनुहुन्थ्यो त्यति बेलामा?
छोरी, दुईटी छोरी, एउटा छोरा, हामी दुईजना।
अनि बाबु नानीहरू त्यति बेलामा रुन्थे त्यो बमको आवाज सुनेर?
रुने रुने कराउने बाबु नानीहरू त बोकेर एउटा दुईटी नानी हिँडाल्यौँ, एउटा बाबु बोकेर गयौँ गाउँतिर।
ए, गाउँतिर जानुभयो। अनि माओवादीहरू चाहिँ तपाईँहरूको घरमा आउने अनि तपाईँहरूसँग खाना मागेर खाने या तपाईँहरूले दुःख दिन त गरेनन् त्यो दिन?
गर्नु भएन, त्यो राति आउनुभयो। राति आएर अब ताला साला लगाएर हामी निक्लिएका थियौँ। त्यहाँबाट ताला खोलेर बस्नुपर्छ भित्र। त्यहाँ बिरामी जे बिरामीहरूलाई चेक गर्ने, बिरामीहरू सब घाइतेहरूलाई ल्याएर बसाल्ने, मेडिकल राख्नु भएको थियो माओवादीहरूले। मेडिकल राखेर बसेको थियो त्यहाँ। हामी गाउँतिर बिहान आउँदाखेरि खसी बाख्राहरू हुल्याएको थियौँ माथि अर्को घरमा। त्यो छर्रै थियो यहाँ चुल्हाको वरिपरि घुम्ने खसी बाख्राहरू। बिहान आउँदाखेरि बिहान पनि ठुलो हेलिकप्टर घुमिरहेको थिएँ, लडाइँ सुरु थियो माथि। त्यतिखेर अब त्यति पनि अब आउनु पऱ्यो घरतिर भनेर गाउँतिरबाट घरतिर आयौँ। अरूभरि कता कता गयो टाढा टाढा, म मर्दै आएँ।
त्यति बेलामा तपाईँहरूले माओवादीका घाइते सेनाहरू या मरेका त्यति बेलामा शहीद भएका माओवादीहरू पनि देख्नुभयो आफ्नो आँखा अगाडि?
किन नदेख्नु, हामी बसेको घरमा तिनटी महिलाहरू भर्खरै 15-16 वर्षकी महिलाहरूलाई लगेर गाउँ ती नजिकै गारे। त्यहाँ गारेदेखि यो खुट्टैबाट खुट्टो त्यो हाम्रो घरबेटीको घरतिर गारे। मा तिनटी केटी लगेर अलिक पर अलिक टाढातिर लगेर गारे। हामीलाई पनि जाम भन्दै थियो। हाम्रो श्रीमानले बाबुलाई सामान थियो। हामीहरू नानीहरू होमलेस भएका थियो। हामीहरू म पनि अब त्यस्तै मरिन्छ भन्ने भयो। त्यो एउटै सिरकभित्र गुटमिटी भएका थियौँ हामी सबै।
डरले है?
हजुर, डरले।
अघिल्लो दिन 4 बजेबाट सुरु भएको लडाइँ पछिल्लो दिन कति बजेसम्म चल्यो?
पछिल्लो दिन पनि त्यही 3-4 बजीतिर हटाए।
ए, लगभग 24 घन्टासम्म है?
हजुर,
ए, अनि त्यो लडाइँ सकिसकेपछि गाउँघर शान्त रह्यो कि फेरि सरकारी सेना प्रहरी आएर फेरि तपाईँहरूलाई दुःख दिने काम भयो, के चाहिँ भयो?
त्यो लडाइँ शान्त भएदेखि आर्मीहरू आएर लास कता कता छ भनेर खोज्न आयो। लास तिनी गारेको लासहरू सबै उठाएर लग्न पठायो। तिनी महिलाहरूलाई बिचरा हाम्रो मन दुख्यो, ल ल बेला बनाएर बिना कपडा कि बिना हो कि त्यसै कपाल छोरेकी महिलाहरू बोकेर लगेर माथि ब्यारेकको नजिक छोर्याए। सब तल माथितिरको जतमै मान्छेहरू लगेर माथि त्यही यगति खेरेर सब फोटो खिचाएर डोजरले गार्यो।
गाउँलेहरूले नै बोकेर लगिदिनु भयो माटीसम्म ल्याएर।
लगिदिनु भयो गाउँलेहरूले, सबै गाउँलेहरूले बोकेर लगिदियो। अनि त्यति 15, 16, 17 वर्षको केटीहरू कस्ता कस्ता कपाल छोरे कि कपाल लत्ता भएको सब लगेर ओऱ्यो, मन दुख्यो हामीहरूको।
अनि आमा त्योभन्दा पछाडि अब त्यो लडाइँ भइसक्यो भन्दा पछाडि चाहिँ यो गाउँमा, यो रुकुमको खारामा माओवादीहरू आउने या राज्य पक्षका सेना प्रहरीहरू आउने, तपाईँहरू जस्ता सर्वसाधारणहरूलाई गरी खाने मान्छेहरूलाई दुःख दिने कामहरू पनि हुन्थ्यो त्यति बेलामा?
त्यतिखेर त के थियो के थियो, यहाँ आएर बाटो हिँड्ने मान्छेलाई लगेर हाम्रो घरमा कुट्ने पिट्ने, भित्र लगेर कुट्ने गर्ने। हाम्रो घटनामा त्यस्तो अलि अलि अगाडिको यहाँ बम पड्काए, बम पड्काइदिए, हाम्रो श्रीमानलाई लगेर पिटे त्यहाँ, त्यहाँदेखि माथि बेरेमा लगेर रातभरि पिटे, 12-1 बजीतिर छोडिदिए। त्यहाँदेखि घरमै सिमुर्तोबाट त्यो पुलिस आएर घरमै भित्रै भाले मारेर फालिदियो। सब धम्काउने, कोही बेला पुलिस, कोही बेला माओवादी, कोही बेला आर्मीहरू सब आएर यहाँ हामी त दुई तिनवटा च्यापेटाभित्रै थियौँ।
त्यस्ता दिनहरू सम्झँदाखेरि अब त्यस्ता दिनहरू कहिले पनि फर्केर नआओस् भनेर भन्नुहुन्छ तपाईँहरूले है?
त्यस्तो दिन त नआओस्, हामीहरू त खाना नखाएर साँझ बेला खानै नखाएर सुतेको थियौँ। घरको खोपतिरबाट बत्ती भएर निक्ल्यो भने बत्ती भएर निक्ल्यो, अनि त्यहाँ माओवादी बसेका छन्, त्यहाँ कोही के छ कि भनेर यहाँ पत्ता लगाउन आउने पुलिस आर्मीहरू।
ल भयो सर, गजब भयो। अब त्यो माओवादीहरूको युद्धको बेलामा तपाईँहरू रुकुम रोल्पाका बासिन्दाहरूले दुःख त भोग्नुभयो नि आमा, होइन? त्यो सँगसँगै तपाईँको घर परिवारमा पनि कुनै क्षति भयो त्यति बेलामा?
त्यति बेलामा यहाँ घरकै नजिक बम डाँसेर माओवादीले राखेका रहेछन्। त्यतिखेर छोरीलाई लाग्यो बम, त्यति कतिखेर लाग्यो माओवादीको हो कि अर्कोले त्यो फालेको बमहरू हो कि, छोरी घाइते भई। त्यहाँ घाइते भएदेखि हामी तल घरतिर, अर्को तल सानो सानो घर थियो, त्यो घरतिर जान लाग्यौँ, डर मानेर छोरीले यहाँ भएन होइन, अनि यस्तो भयो आमा भनेर घरतिर जान लाग्यौँ परिवारभरि। यहाँ यस घरलाई फेरि त्यतिपछि आगोलाई गरिदिए, खरको छाना थियो।
ए, आगजनी पनि भएको हो।
हजुर, यही घर हो, यही पसलको घर हो, पसल थियो तल आफ्नो, माथितिर आगोलाई गरिदिएर भस्म बनाइदिए।
तपाईँको घर चाहिँ कुन यही हो?
त्यति क्षतिपूर्ति केही पाएनौँ। छोरी पनि त्यत्तिकै त्यस्तै उमा यही घरको उमा तिनी प्रमाणपत्रहरू पोलिए।
राज्य पक्षले हो कि विद्रोही पक्षले?
त्यो अन्धधुन्धमा थाहै भएन।
ए, त्यति बेलामा कसले हो, कसले?
हजुर, कसले थाहै भएन त्यतिखेरमा।
अनि पछाडि तपाईँको घर जलिसकेपछि त भित्रका सबै सामानहरू पनि जल्यो होला होइन?
सब सामानहरू जल्ने तहस नहस भए, सबै के भयो के भयो थाहै भएन। पहिलाभरि त्यस्तो भयो, पछाडि यो घटनामा सबै ललबेला भयो, सामान त तङ्गा भङ्ग केही छैन,
ए, राहत पाउनुभयो राज्यबाट पछाडि, शान्ति प्रक्रिया पछाडि?
केही दिएन। एक दुईवटा तिरपालहरू दिएको थियो, अरू केही दिएन।
ए, अहिलेसम्म पाउनु भएको छैन।
हजुर, केही पाइएको छैन।
अहिले स्थानीय सरकार छ, गाउँपालिकामा तपाईँले फर्म भर्नु भएन? अहिले पछिल्लो समयमा पनि फर्म खुलेको थियो, त्यति बेलामा भर्नु भएन तपाईँले?
खलाङ गएर फर्म भऱ्यौँ, कहाँ त्यतिखेर के गर्दाखेरि त्यो सुर्खेततिर जाम त भनेर सुर्खेत पैसा कति अलिअलि भाडा सारा दिएर पठायो, केही थाहा भएको छैन, त्यो दिएन।
ए, अहिलेसम्म चाहिँ पाउनु भएको छैन।
हजुर, गाउँपालिकामा त भरेको छैन फर्म।
हस्।
दोस्रो खारामा चाहिँ हामीले सोचेको भन्दा घाइतेको सङ्ख्या अत्यधिक भएपछि हामीले व्यवस्थापन गरेको औषधि अथवा त्यो व्यवस्थापनका सामग्रीहरू नपुगेर धेरै साथीहरू जो सामान्य हेर्दा सामान्य खालको उहाँको जीवन तत्काल त्यो उपचारमा केही नहुने खालका साथीहरूलाई ल औषधि हामीसँग औषधि अभाव छ, के अरे घाउ सफा गर्ने उचाइ सामग्री अभाव छ, तपाईँहरूभन्दा जटिल साथीहरूलाई यस्तो भोलि पुग्नुपर्छ, पुऱ्याउनुपर्छ, उहाँहरूलाई पुगिरहेको छैन, त्यसकारण तपाईँहरूले कम्तीमा पनि यो कुरा मर्मका साथ बुझिदिनुहोस्, बुझ्नुहोस्, तपाईँहरू जानुहोस्, अरू बेला गरौँला भनेर उपचारै नगरेर साथीहरूलाई कन्भिन्स गरेर पठाएर पुर्याउने काम पनि गर्नु पर्यो। त्यसकारण त्यस्तो अभाव त एकदमै अभावमा जेल्यौँ नि हामी त।
त्यस्तो खतरनाक अभाव, त्यो अभावले नै तपाईँलाई इस्पातिलो मान्छे गरायो, माओवादी आन्दोलनलाई पनि एउटा इस्पात र मुक्तिको नजिक सन्निकट अवस्थामा पुर्यायो।
हजुर हजुर। घाउमा सफा गर्ने त्यो ब्यान्डेज नपाएर अनि त्यो बेटाडिन नपाएर हामीले चाहिँ गाउँमा जनताको सिरकका खोलहरू मागेर अनि तिनी उमालेर त्यो प्रयोग गर्ने। त्यसपछि चुत्रो भन्ने हुन्छ नि पहाडमा, चुत्रोको रुखको चाहिँ के अरे त्यो बोक्राहरू उमालेर त्यो छानेर त्यो घाउ सफा गरेर पनि काम चलाउनु पर्यो।
हो, चुत्रो। अब द्वन्द्व युद्धको बेला युद्धको रफ्तार भने त यो भयावह नै छ। तपाईँले यस्तो खतरनाक कुरा गरिदिनु भयो। मलाई लाग्यो कि त्यो यस्तो खतरनाक अवस्थामा त्यो औषधिहरू त्यत्रो जनमुक्ति सेना घाइते हुन्थ्यो, कहिलेकाहीँ जनताको बिचमा गएर पनि सेवा दिनुभयो होला।
हजुर।
अब यो औषधिहरू अभाव हुन्थ्यो कि के हुन्थ्यो, त्यसलाई म्यानेज कसरी गर्नुहुन्थ्यो?
अब यो पनि एकदमै हो, हामीले भोगेको कुरा एकदमै हो। औषधिको अब त्यो बेला त किनभने अभाव एकदमै अभाव, हामीले यो अभावकै बिचमा हामीले केसम्म गर्नु पर्यो भने हामीले चाहिँ त्यसकारण किनभने त्यो बेलामा प्रतिबन्धित थियो होइन। अब मान्छेलाई के गर्थ्यो भने व्यापारीहरूलाई कैयौँ व्यापारीहरूलाई ल एउटा कभरमा चाहिँ अलिकति सामान ल्याइदिनुहोस् भन्दा उनी डराउँथे के। र केही मान्छेहरूलाई हामीले जिम्मा दिएर पठाएको मान्छे एरेस्ट पर्नेसम्म पनि हुन्थ्यो, त्यो अभाव एकदम हुन्थ्यो। फेरि पनि हामीले विभिन्न सूत्र प्रयोग गरेर होइन, विभिन्न खालका चाहिँ अब माध्यमहरू बनाएर औषधिको आपूर्ति गर्थ्यौँ, तर पुग्दो चाहिँ हामीलाई कहिले हुन्थेन।
घरेलु।
त्यो मात्रै होइन, खारा दोस्रो खारामा के भयो भने।